हेलो एभ्रिवान, तपाईँहरूले यो मेरो थम्बनेल देखेर चाहिँ थाहा पाउनुभयो होला है, हामी चाहिँ कहाँ गइरहेको छौँ भन्दा चाहिँ गजलडुबा गइरहेको छौँ।
हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ। र आज चाहिँ हामी पिकनिक जाँदैछ है। ठाउँ चाहिँ भन्दिनँ, किनभने प्लेस चेन्ज भयो नि त, त्यही कारणले गर्दाखेरि हो। सो अहिले भेट्दैछु गाडीमा तपाईँहरूलाई। हामी चाहिँ पिकनिक गएको है। अहिले हामी दुईजना लेडिजहरू छ। हेलो भनिदिनु। अब पिकनिक चाहिँ हाम्रो सरप्राइज छ है, जग्गा नभनौँ ल अहिले नै, एक्साइटेड हो, बढ्दैन नि त है। र म चाहिँ यहाँ छु। हाम्रो हिरो कहाँ गयो? हिरो त आउँदैन त अन्त। हिरो कस्तो भइरहेको छ? एक्साइटेड छ?
कहिले खाउँ भइसक्यो म। सबले हेर्दैछ नि मलाई त।
एक्लै भएर अल्छी लाग्दो भएको छैन?
उयो लगेर जान्छु होला हौ।
कसलाई? यसलाई? को भन्दै जेनिसा कहाँ गयो?
हेलो?
विपना दा, हेर्नु यता।
कहाँ हो यहाँ क्रक्सरमा?
सुश्रीको याद आउँछ।
लु अब भने चाहिँ हामी चाहिँ गाडीबाट निक्ल्यौँ। यहाँनिर देखेपछि चाहिँ मलाई सुश्रीको दिदीको याद आउँछ। त्यहाँदेखि हामी चाहिँ गीत बजाउनु थाल्यौँ, सबैजना कालिनु थाल्यो गीत गाउँदै है। यो गीत चाहिँ मैले तपाईँहरूलाई किन हालिनँ भन्दाखेरि चाहिँ यो गीतमा चाहिँ कपिराइट लाग्छ नि त, त्यही भएर चाहिँ मैले भोइस रेकर्ड गर्दैछु। त्यहाँबाट यहाँनिर चाहिँ साकी सेकी भन्ने गीतहरू छ नि त्योहरूमा, र अर्को चाहिँ कुन चाहिँ गीत हो थाहा भएन हो। एकदम सबैजना मस्त थियो। र अहिले चाहिँ हामी बतासेको अलिकति अगाडि काटिसक्यौँ हो। अन्त मैले चाहिँ बिचबिचको बाटो चाहिँ तपाईँहरूलाई देखाइनँ, यो चाहिँ रोहिणीको बाटो हो है। र तपाईँहरूलाई बिचको बाटो चाहिँ किन देखाइनँ भन्दाखेरि चाहिँ बिचको बाटोमा चाहिँ तपाईँहरूलाई थाहै छ नि त होइन, सिलगढी, दार्जिलिङदेखिको सिलगढीसम्म के कति पर्छ होइन रुटहरू भनेर त। अन्त मैले त्यो रुटहरू चाहिँ तपाईँहरूलाई देखाउनु चाहिनँ, किनभने मेरो भिडियो पार्ट 1 र पार्ट 2 रहनेछ नि त। यता पार्कपट्टिको पार्ट 1 र त्यो ब्रिजपट्टिको चाहिँ पार्ट 2 रहनेछ। ब्रिजपट्टिको चाहिँ कम्ती हुन्छ र यो इन्फिनिटी पार्क जुन चाहिँ हामी गएको छ त्यसको चाहिँ अलिकति ज्यादा हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले पार्ट 2 र पार्ट 1 राखेको छु। यो चाहिँ अहिले हामी लगभग रोहिणीको आधी बाटो पुगिसक्यौँ है। यो चाहिँ अस्ति नै त्यो भल पहिरोको बाददेखि चाहिँ यो धेरै दिनपछि चाहिँ म चाहिँ यो बाटो हिँडिरहेको छु है। हामी सबैजना नै प्रायः जस्तो नै, किनभने अगाडि त अर्कै बाटो हिँडाउँथ्यो नि त, त्यही भएर है। अन्त यहाँनिर अब हामी यहाँ गोलाइमा पुग्नु आँटेको छौँ, अलिक तलै पुगिसक्यौँ रोहिणीको लगभग। अब हामी चाहिँ मैले बिचबिचको पनि देखाइनँ तपाईँहरूलाई रोहिणीको पनि, यो त सिलगढी जाने बाटो हो। यहाँ अलिकति अगाडि चाहिँ आर्मी क्याम्पहरू छ है। यहाँबाट चाहिँ यतापट्टिहरू पानी ट्याङ्की कि कतापट्टि भएर गयो भने चाहिँ हाम्रो बाटो पनि पुग्छ नि त, मङ्गलजुङ जाने, नागरी दाजुहरू जाने पनि पुग्छ मिरिकहरू भएर है। र यो चाहिँ हेर्नु, सिलगढीको चाहिँ चिया गाछहरू एकदमै दामी छ हो। यहाँ सबैजना नाच्दैछ हो, काला चस्मा भन्दै हो, एकदम मस्किँदैछ। आज चाहिँ एकजना पनि खत्रै नाचिँदैछ हो यहाँ हाम्रो भाइ। र अहिले चाहिँ भने हामी अर्कै रुट लाग्यौँ है, जहाँ हामी गएको छौँ। एउटा चाहिँ नयाँ इन्फिनिटी पार्क बनाउनु भएको रहेछ नि त गाजलडुबा। त्यति साह्रो आइडिया छैन, नामहरू पनि त्यति साह्रो याद छैन, र पनि हामी सुनेको भरमा म्यापको अनुसारले चाहिँ जाँदैछ होइन। त्यहाँबाट चाहिँ मजा आयो नि त, मजा आउँदै थियो यहाँनिर। त्यहाँबाट आधी बाटो पुग्यौँ है। यहाँनिर प्लान्ट्सहरू पनि दामी छ। यो एउटा ट्रक रहेछ नि त, यो ट्रकको हेर्नु उयोहरू चक्काहरू चाहिँ खतरा हो। एकजना चाहिँ फेरि यत्तिकै नाचिदिँदै थियो, हात ननिकाल हात जाला नि पनि भन्दै थियो हामीले हो, र पनि नाचेको नाचेकै छ मान्छे चाहिँ। यो पिकनिक भने चाहिँ हिजोको हो है, आज चाहिँ एडिट गरेर तपाईँहरू समक्ष राख्दैछु। अनि यो एकदम गाजलडुबा भन्ने चाहिँ एकदम यहाँ मेरो बहिनीहरूको सजेस्टले चाहिँ हामी गएको। अन्त यहाँ मस्किँदै सबैजना नाच्दैछ, म पनि नाचिदिँदैछु हल्का। अन्त अलिकति क्यामेराम्यान भएपछि अलिकति साह्रै पर्दो रहेछ नि त, यसो भिडियो सिडियो बनाउने एउटा मस्केको मस्केको हो। अन्त सिलगढीको बाटो हेर्नु, प्लेन साइड त मजै अर्को के, तर अलिकति मैला सैला हुन्छ भनेर मात्रै हो कि, नभए त एकदम दामी छ बाटोहरू चाहिँ। अन्त हल्ला चाहिँ जोडको छ हाम्रो हो। अन्त फेरि सबैजना मस्किँदै थियो नि त। अन्त यहाँबाट चाहिँ सिलगढीबाट चाहिँ 25 किलोमिटर रहेछ है, दार्जिलिङबाट चाहिँ एकदमै लामो नै पर्छ। तपाईँहरूलाई थाहा भएको कुरा। यहाँ जेनी हेर मस्केको लु हो। अन्त यस्तो मजा आइरहेको थियो, विपन दादालाई पनि देखाइदिएको थिएँ, सङ्केतलाई फोन गरेर पनि भिडियो कलमा पनि देखाइदिएको थिएँ कि। अब चाहिँ हामी लगभग आधी बाटोतर्फ लाग्न आँटिसक्यौँ है। अब परबाट चाहिँ तपाईँहरूलाई रुट देखाउँछु ल, अलिअलि अलिअलि गर्दै। त्यस्तो लामो त देखाउन सकिनँ, किनभने यो भिडियो चाहिँ मेरो लामो हुन्थ्यो नि त, त्यही कारणले गर्दा। यहाँ चाहिँ अब जाम हेरिहाल्नु यस्तो हुन्छ हो। यहाँदेखिको चाहिँ भेट्यो 25 किलोमिटर, तपाईँहरूलाई देखिहाल्नु भयो होला बोर्डमा है। अन्त कता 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 हो, बिस्तारी अब हिँड्दैछौँ जाँदैछौँ, के कस्तो हुन्छ। यो रुट चाहिँ मैले तपाईँहरूलाई किन देखाएँ लामो भन्दाखेरि चाहिँ यस्तरी पर्ने रहेछ भनेर चाहिँ देखाइराखिदिएको छु हो। अलिकति फ्रन्टमा बसेकोले गर्दा भिडियो गर्न अलिकति सुबिस्ता भयो र अलिकति साइडमा चाहिँ यो जुन चाहिँ ब्रिज देखिराख्नु भएको छ नि त, यो ब्रिजहरू तपाईँहरूले यो पानी नदी, नदी नै भनौँ न एउटा होइन, यो चाहिँ ड्याम रहेछ, टिस्टा ब्रिज ड्याम रहेछ होइन, त्यहीँबाट आएको चाहिँ रहेछ नि त। अन्त चाहिँ त्यही हो, एकदमै मजा आइरहेको छ हामीलाई चाहिँ हो, नाच्नु पनि मजा आइरहेको छ हो। अब यति यत्रो वर्ष काम गरेकोमा चाहिँ अब यति अब अलिकति आजको दिन त इन्जोय गरौँ न भनेर त सबैजना इन्जोय गरिरहेको छ। तपाईँहरूलाई यो रुट चाहिँ मैले किन देखाएँ भन्दाखेरि चाहिँ अब अलिकति तपाईँहरूलाई जानु सुबिस्ता होस् भनेर हो। अन्त बिचको रुटको चाहिँ अलिकति देखाउनु सकिनँ, किनभने म्याप हेर्दै गर्दै थियौँ नि त हामी हो। अन्त अलिकति फोनमा अब भिडियो पनि बनाउनु पऱ्यो, इन्जोय गर्नैपर्छ भनेर चाहिँ नाच्दै पनि थियो सबैजना हो। यहाँ हेर्नु, बाटो चाहिँ दामी है, प्लेन्सको चाहिँ बाटो नै दामी हुन्छ। यो चाहिँ अलिकति मतलब कस्तो टाइपको जग्गा रहेछ भन्दा चाहिँ यहाँ चाहिँ अलिकति नेटवर्क चाहिँ अलिकति डिस्टर्ब हुँदो रहेछ है, तर अरू फोनको चाहिँ थाहा भएन। हाम्रो जियोको चाहिँ प्रायः सबैजनाकै नेटवर्क इस्यु थियो है। र बाटो चाहिँ एकदमै दामी रहेछ, तपाईँहरूलाई अलिअलि अलिअलि गर्दै चाहिँ देखाएको छु। यहाँनिर चाहिँ एकदम यो छोरीको रूपै राम्रो भन्ने गीतहरू बज्दै थियो हो। अन्त एकदम मजा आइरहेको थियो, इन्जोय गरिरहेको थियौँ हामी सबैजना होइन। अन्त यहाँ हेर्नु यस्तो दामी रोडहरू रहेछ हो, घरहरू पनि एकदमै कम्ती रहेछ, किनभने यो ड्याम साइडहरू परेको हुनाको कारणले गर्दाखेरि चाहिँ। अन्त यहाँनिर चाहिँ काला चस्मा भन्दै थियो, फेरि हो, फेरि होइन यो मन परेन भन्दै अर्को गीतमा पनि नाच्दै थिएँ, पुरै नाचेको नाचेको यो। यहाँनिर हेर्नु अब यो रुटहरू यस्तो साह्रै राम्रो त देखाउनु पाइनँ, किनभनेदेखिको अलिकति असुबिस्ता भयो नि त, किनभने अब अलिकति नाच्नु पऱ्यो होइन, भिडियो मात्रै बनाएर पनि त भएन भनेर अरू रुटहरू चाहिँ तपाईँहरूलाई देखाएको। अब हामी आधी बाटो पुगिसक्यौँ। अन्त तपाईँहरूले बोर्डमा चाहिँ हेरिदिनु होला, मैले बोर्डको अलिकति नोटिस गर्नु सकिनँ। यहाँ हेर्नु है, अब यो भैयालाई गरम भएको देख्नुभयो, मैले भिडियो रेकर्ड गर्दै अन्त खुट्टा बाहिर निकालिरहेको छ, गरम भने त्यस्तो थियो होइन। हामी चाहिँ तातो तातो लुगा लगाएर गएको थियो नि त। हाम्रो चाहिँ खासमा भन्नुपर्दाखेरि चाहिँ लोकेसन चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गरम भयो नि त। अब हामी त तातो लुगा लगाएर गएको थियौँ डुवर्स भनेर होइन, तर अलिकति हाम्रो लोकेसन चेन्ज भयो बेलुका। लोकेसन चाहिँ किन चेन्ज भयो भन्दा चाहिँ अलिकति टाढै पऱ्यो नि त डुवर्स चाहिँ, त्यही कारणले। अब चाहिँ हामी उकालो लाग्यौँ। यही चाहिँ हो मेन गजलडुब्बाको जाने पार्क र एउटा त्यो ब्रिजहरू, मेन जग्गा नै चाहिँ यही हो। र तपाईँहरूलाई चाहिँ यो बिचको रोड चाहिँ अलिकति स्किप गर्दै देखाउँदैछु है, किनभनेदेखिको अलिकति लामो रह्यो नि त मेरो भिडियो, त्यही कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई स्किप गर्दै नै देखाउँदैछु। साथीभाइहरू, हेरिदिनु होला मेरो भिडियो अन्तिमसम्म है। अनि मलाई धेरै धेरै माया सपोर्ट गरिदिनु चाहिँ नभुलिदिनु होला। अनि मेन कुरो चाहिँ कमेन्ट लेखिदिनु चाहिँ नबिर्सिदिनु होला है। यी रुटहरू चाहिँ दामी दामी छ है। तपाईँहरूलाई अब यसो लङ ड्राइभमा जान्छु होइन, सबैजना मजाको रहेछ यस्तो भनेर सोचिरहनु भएको छ भने चाहिँ यो पार्क र त्यो जुन चाहिँ ब्रिज छ त्यो चाहिँ अब हाउडा ब्रिजको जस्तै खालके टाइपको बनाउनु भएको रहेछ नि त। अन्त त्यही त्यस्तोहरू रहेछ र चाहिँ जानु सक्नुहुन्छ है। बाइकमा जानेहरूलाई त मजै हो यस्तो, किनभने हावा अब गाडीमा त अलिक गरम हुन्छ नि त हो। हामी दुईजना चाहिँ मस्किँदै थियौँ हो। अन्त फेरि यसो पछिकोहरूलाई पनि देखाइदिउँ न भन्दै थियो। अन्त अलिकति सेन्टी गीत भएर त जेनी र रिया त सेलेक्कै भइसकिसक्यो गरमले। भन्दाखेरि पनि आधी बाटो त आइपुग्यौँ होइन, गफ गर्दै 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 यसो गीतहरू पनि चेन्ज भयो हाम्रो अलिकति हो।
अन्त फेरि यहाँनिर रुटहरू पनि हेर्दै जानु पऱ्यो नि त, त्यही कारणले। अब चाहिँ यहाँबाट चाहिँ कति किलोमिटर पनि छैन रहेछ है भन्दै थियो भाइले होइन। अन्त हामी चाहिँ ल है अब पुग्नु आँट्यो सबैजना है। हेर्नु दामी देखेको लु। बाइकमा भने चाहिँ हेब्बी मजा आउँछ क्या, साँच्ची भनिदिएको। बाइकमा चाहिँ यति मजा आउँछ यस्तो बाटोहरू हिँड्नु चाहिँ है। अब तपाईँ सेफ्टीले जानु सक्नुहुन्छ बाइकमा पनि होइन। अब यताको जस्तो बाटो हुँदैन नि त, प्लेन छ भने त ड्याम्मै दियो भने दियो दियो हुन्छ हो। अन्त मलाई त खोकीले क्या त यस्तो साह्रो परिरहेको थियो है, र पनि यस्तो मजै आइरहेको छ भन्दै नाच्दै थियौँ। म त सुति पनि दिएँ ला भनेर, सबैजना इन्जोय हुँदै थियो। फाइनली फाइनली हामी चाहिँ पुग्यौँ इन्फिनिटी पार्क है। पुग्यौँ भनौँ न लगभग। यहाँनिर अलिकति बाटोहरू अलिकति नयाँ बनिँदै रहेछ नि त, यो अलिकति हाइवे चाहिँ अलिकति बनिनु टाइम लाग्ने रहेछ। अबको 1.5-1 वर्षपछि चाहिँ तपाईँहरू जानुभयो भने चाहिँ एकदमै दामी रोडहरू हुने रहेछ है। बिचको बाटो चाहिँ जुन चाहिँ जहाँ हामी गएको छौँ त्यसको बाटो चाहिँ अलिकति अप्ठ्यारो नै रहेछ नि त। अन्त यहाँनिर अलिकति जाम पनि हुँदो रहेछ। मेन कुरो भन्दाखेरि चाहिँ यहाँनिर अलिकति नेटवर्क चाहिँ इस्यु हुँदो रहेछ है, किनभनेको हाम्रो नेट पनि चलेको थिएन हो, गीत पनि बजेको थिएन। अन्त यहाँनिर चाहिँ यहाँ सबै लेख्नु भएको छ है, तपाईँहरूलाई देखाइदिँदैछु मैले के के हो, के के छ अझै हो। अन्त अब हामी चाहिँ पुग्यौँ। पार्किङ एरिया पनि भित्रै रहेछ, तपाईँहरूले पार्किङ एरियाको पनि सुबिस्ता यहीँ भित्रै रहेछ, ढुक्कै रहेछ हो। त्यहाँ यस्तो छ रहेछ है पार्किङ एरिया। यहाँनिर पनि दामी बनाउनु हुँदो रहेछ। यहाँनिर चाहिँ अब उयोहरू पनि रहेछ नि त, होटलहरू के केहरू पनि रहेछ हो। ल है, इन्जोय गर्नुपर्छ अब। यस्तो गाडीहरू पनि रहेछ है।
र हामी आज चाहिँ यहाँ पार्क घुम्न आइरहेको छु, गाजलडुबा पार्क है। तपाईँहरूलाई लोकेसन चाहिँ अलिअलि मात्रै देखाएको छु, किनभनेदेखिको हाम्रो भिडियो चाहिँ लामो हुनसक्छ नि त, त्यही भएर हो। यस्तो रहेछ पार्कहरू चाहिँ। मजाको त मजाको बनाउँदै रहेछ हौ है।
अब एक वर्ष बाद आयो भने चाहिँ ठिक्कै हुने रहेछ हौ।
औ, आज चाहिँ हामी पिकनिक चाहिँ क्याफे थ्रुबाट आएको, कस्तो लागिरहेको छ?
दामी। कहिले नदेखेको।
यस्तोहरू पनि रहेछ यहाँ हो, ह्याप्पील्यान्डको जस्तै युनिकर्न रहेछ हौ यी। कस्तो लाग्यो पेमा दी आज?
गरम लागिरहेको छ।
गरम। कस्तो लागिरहेको छ दुईजनालाई भनिदेऊ।
दामी।
बोनुलाई कस्तो लाग्यो?
एकदम बढिया।
फोटो खिचिदिनु। पोस्ट दिँदैछ है छोरी नै पोस्ट।
कस्तो आउँदैन नाना, फोटो खिच्नु नाना।
अँ।
पोस्ट सिकाइदिनु न। कसो बस्ने, कसरी खिचाउनु हौ?
प्लस जिप लाइनहरू पनि रहेछ यहाँनिर नै हो। यहाँनिर यस्तोहरू रहेछ। यहाँ सानो यस्तोहरू पनि रहेछ।
अलिसा, आओ यहाँ पे, यहाँ आओ अलिसा। निक्लिन्छ होला हौ है। के छोडिदियो भने त के है।
अँ, टक तानेर चाहिँ कस्तो गरिदिँदो रहेछ नि त।
म त जान्दिनँ पनि चढ्दिनँ होला लड्दैन है।
हामी त खुट्टाले पनि भेट्दैन होला। ल।
हिरोले त चलाइदियो त अन्त। अब भने चाहिँ यहाँ बुनु साइकलिङ गर्न आँटेको छ हो। तपाईँहरूलाई डल्लै चाहिँ देखाउँदिनँ, अलिअलि चाहिँ देखाउने छु ल। खै तिम्रो सनग्लास? ए खै बुनु चढेको हेरी।
सरम लाग्यो त्यही यो ग्लास लगाएर लगाएर।
अड्केको जस्तो लाग्यो है।
बहिनी चाहिँ कहाँ जाने? अरे बहिनी कहाँ गएको? लड्छ
त्यो
त्यसलाई।
अब उकालो फर्किँदै हेरौँ न।
सुक्खा पो।
यो चिल चाहिँ प्लान्टहरू पनि दामी दामी रहेछ हो। वासरुम पनि मजाको रहेछ। वासरुम पनि त देखाउनै पर्यो मेनली भन्दाखेरि त वासरुम पनि त इम्पोर्टेन्ट नै हो नि त हाम्रो लागि। ए अन्त हामी भने चाहिँ यहाँ घुम्दैछौँ हो। अरू चाहिँ उता जिप लाइनहरू के केहरू के केहरू खेल्दैछ। अन्त हामी चाहिँ यहाँनिर यसो घुम्दैछौँ। हाइनेक खोलेर त यस्तो शान्ति भयो कि
हामी त खेलिहालेँ, ए फोटो खिचिहालेँ, भरे ब्रेक भयो भने गयो।
यस्तो शीतल भयो।
शान्ति भयो।
त्यहाँ पार्किङ एरिया चाहिँ भर्खर भर्खर बनिँदै रहेछ हो। अन्त यहाँनिर यस्तो यस्तोहरू बनाउँदै रहेछ हो। सबै यस्तो छ रहेछ। अन्त म भने चाहिँ यहाँ गाडी भएकोमा आइरहेको छु हाइनेक राख्नु हो। अन्त वासरुमहरू गइरहेको नि त। गरम, एकदम गरम, पुरा गरम रहेछ। गरम भएर मरेँ।
ऊ पर ऊ टाउको देख्दैन।
लाइन बस्नु पर्यो अरे वासरुम लागि।
अँ पुरा मजा आइरहेको छ।
यहाँदेखि कति मजा आउँछ।
हामी चाहिँ घुमेर पनि घुमिन सक्नु भइरहेको छ हो। पार्क त त्यस्तो ठुलो छैन, सानै छ कि, र पनि आमाम यस्तो गरम भएर चाहिँ नि अल्छी लागिरहेको छ यहाँनिर।
यहाँदेखिको चाहिँ मैले सौभाग्यलाई क्यामेराम्यान राखेँ है, किनभनेदेखि अलिकति क्यामेरा अलिकति सुट गरिदेऊ न, म अलिकति हिँड्छु नि भनेर उसलाई चाहिँ भनेँ होइन। दामी रहेछ है, तर अब सानो हो, दामी सिम्पल। यहाँनिर युनिकर्नहरूको पनि रहेछ, यस्तोहरू के केहरू बनाएको रहेछ। यहाँनिर चाहिँ उयोहरू पनि क्यान्टिनहरू जस्तोहरू पनि के केहरू रहेछ हो, काउन्टर त्यस्तो के केहरू लेखेको थियो। र अलिकति चाहिँ बहिनीलाई चाहिँ भिडियो गरिमागेँ। अन्त यहाँ सबैजना आइसक्रिम खाने भन्दै थियो नि त, अन्त सबैजना त्यो आइसक्रिम खानुपट्टि जाउँ न भन्दै थियो। अन्त त्यही भएर चाहिँ हामी चाहिँ यहाँनिर पर्खिरहेका छौँ। अन्त यहाँनिर चाहिँ हेर्नु त लोक्ता दामी हौ दामी, साँच्ची भनेको मजा लागिरहेछ मलाई चाहिँ।
उहाँ खिचौँ न, उहाँ ग्रुपिङ फोटो यहाँ।
त्यहाँ खिचौँ न।
यहाँबाट निक्लिन आँटेको। यो चाहिँ यस्तोहरू रहेछ होइन, रुम्सहरू पनि एभाइलेबल रहेछ, स्विमिङहरू पनि। तर बट अहिले चाहिँ अलिकति यस्तो सिजन भएकोले हो कि नयाँ भर्खर बनिनेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अलिकति मतलब अब बनिँदै रहेछ। यो रुम्सहरू चाहिँ यतातिर होला हो। अन्त यस्तो कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ योहरू चाहिँ अलिकति बन्द भएको रहेछ है, गरम भएर मरेँ म त।
मात्रै कहाँ भेट्ने रहेछ।
कस्तो लाग्यो र पनि दिपेन्दा? ठिकै छ है, ठिकै छ है।
जग्गा सानो एकदम, आधा घन्टामै खत्तम।
आधा घन्टामा कत्तमा, आधा घन्टा ज्यादा घुम्यो नि हौ।
एक होइन हौ, घुम्नु पऱ्यो भने आधा घन्टामा चाहिँ। अब एक वर्ष बादमा आयो भने चाहिँ दामी बनाउने रहेछ यहाँ।
है, अर्को साल पिकनिकमा फेरि यतै।
अर्को साल आउनुपर्छ।
अब चाहिँ हामी ब्रिजपट्टि जाने भनेर भन्दैछौँ, अब के हुन्छ, भाइले कता लान्छ अब हेरौँ।
गाडीहरू
मलाई त त्यो गाडी कुदाउनु मन परेको थियो कि त्यो स्कुटी जस्तै, अलिक बटाउनु आउँदैन नि त अहिले फेरि लड्यो भने भनेर त।
खोइ कहाँ ऊ अताल हिँड्ने बाइक जस्तो हो कि ज्यादा चाप्यो भने मान्छेलाई हिर्कायो भने खत्तम छ नि।
अँ त्यो भयो नि त।
मान्छे नभएर एउटा ग्राउन्ड दिएको भए चाहिँ हुन्थ्यो, भरे एउटा मान्छेलाई पङ्गै हान्नु ल।
अँ चिया हिँडेको। कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनु?
दामी गरम पनि गरम दामी हौ जम्मा भन्दा।
लाल लाल हो गया रे भाइ गाल।
ए ल। औ।
गरम भएको कारणले गर्दा त मैले कपाल पनि बाँधेँ है। र तपाईँहरूले यहाँदेखिको चाहिँ अब पार्ट टूमा पाउनु सक्नुहुन्छ मेरो भिडियो है। र तपाईँहरूलाई अलिकति हल्का यो ब्रिज त देखाउँछु ल, यहाँ पर देखिरहनु भएको छ नि, यहाँदेखि चाहिँ तपाईँहरूले पार्ट टूमा पाउनुहुन्छ। अलिकति भिडियो लामो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो भिडियो यहाँ जुन चाहिँ ब्रिजदेखिको चाहिँ पार्ट टूमा राखेको छु। पार्ट टू पनि हेरिदिनु नबिर्सिदिनु होला है सबैजना।